안녕하세요. नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईलाई यो क्वेसन मोडेल सल्भ गर्ने सन्दर्भ अन्तर्गतको सेट 1 को लिसनिङ पार्ट मैले आज गर्न गइरहेको छु तपाईलाई। अब अरू कुरा खासै नगरिकनै म चाहिँ तपाईहरूलाई यतातिर लाँदैछु। 21 नम्बरदेखि 24 नम्बरसम्म चाहिँ 21번부터 24번까지 들은 것을 고르십시오. सुनेको कुरा छानिसियोस् भनेको छ। 21번मा चाहिँ 들은 것을 고르십시오. सुनेको कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ सुनेको कुरा छानिसियोस् भनेपछि हामीले यसलाई सुन्नु पर्यो नि त है। सुन्नुतिर जाउँ।
공장, 공장,
खोङजाङ भन्यो है। खोङजाङ भनेपछि कुन चाहिँ मिल्छ होला त हेर्नु त। खोङजाङ यहाँ छ नि है, यो मिल्छ होला, यो राइट एन्सर हुन्छ होला। यो त कस्तो उच्चारण गर्थे होला त्यसले? खोङाङ भन्थ्यो। खोङाङ, खोङाङ हुन्छ, ङाङ ङाङ, खोङाङ। के भन्दा यो ङको लगत्तै ह आयो भने त्यो ङ चाहिँ के हुन्छ त? यो माथिकोलाई हटाइदिन्छ र हलाई ह साइलेन्ट हुन्छ त्यहाँनिर। त्यही भएर त्यस्तो बेलामा चाहिँ यो ङ चाहिँ माथि गएर उच्चारण हुन्छ, त्यही भएर खोङाङ हुन्छ। खोङाङ, खोङाङ भनेको विमानस्थल है। विमानस्थल त यहाँ उच्चारण गरेन यसले। त्यस्तै खोङचा, खोङचा भनेको के हो? सित्तैमा। खोङचा भनेको सित्तैमा, सित्तैमा पनि यसले भनेन है, त्यही भएर यो छान्न मिलेन। अनि खोङवन, यो भनेको भए के हुन्थ्यो? खोङवन, खोङवन भनेको के हो? खोङवन। यो ङको लगत्तै अ साइलेन्टवाला अक्षर आयो भने पनि के हुन्छ त? त्यो पनि त्यसले पनि साइलेन्ट नै गराइदिने हो यसलाई। त्यही भएर आफू गएर बस्छ त्यो साइलेन्ट भएको ठाउँमा। त्यही भएर खोङवन, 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 खोङवन हुन्छ। यसको उच्चारण के हुन्छ? खोङवन है। खोङवन भनेको के हो त? तपाईँहरूलाई थाहा भएकै होला, यो त पार्क है। यो पनि यसले उच्चारण गरेन। 그래서 정답은 2번입니다. ल त्यस्तै अब 22 नम्बरमा जाउँ हामी। 들은 것을 고르십시오. है, सुनेको कुरा छानिसियोस्।
그 학생은 너무 부지런해요. 그 학생은 너무 부지런해요.
그 학생은 너무 부지런해요 भन्ने कहाँ छ त हेर्न? 그 학생은 너무 부지런해요. त्यो विद्यार्थी चाहिँ अत्यन्तै के छ त? 부지런하다 भनेको मेहनती हुनु, मेहनती हुनु, एकदम जाँगरिलो खालको हुनु, यो भनेको छ यसले। त्यही भएर यो मिल्छ कि जस्तो देखियो। अब त्यस्तै यहाँ चाहिँ के छ त? एक नम्बरमा 그 학생은 부지런해요. 너무 छैन नि त, त्यसले नमु पनि भनेको थियो, यसले भनेन, त्यही भएर यो चाहिँ मिलेन। 그 학생은 친절해요 त त्यसले भनेन है। अनि 그 학생은 너무 친절해요, यहाँसम्म त ठिकै छ, यो त भनेन नि त उसले, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 23번 23 नम्बरमा चाहिँ 들은 것을 고르십시오. सुनेको कुरा छानिसियोस् भनेको छ। यसमा पनि यो पनि सुन्नुहोस्।
짜증이 나요. 짜증이 나요.
짜증이 나요. 짜증이 나다 भनेको के हो त? झिझिनु, झिझो लाग्नु, दिक्क लाग्नु, वाक्क लाग्नु जस्तो, एकदम इरिटेट हुनु के है, वाक्क दिक्क भएर के गर्नु? इरिटेट हुनु जस्तो हो। अब हेर्नु त यहाँनिर जाउँ, यसले चित्र देखाएको छ। यहाँ एक नम्बरको चित्रले चाहिँ, यो एक नम्बरको चित्र हो। एक नम्बरको चित्रमा चाहिँ यसले केही हिसाबहरू गर्यो होला, केही कुनै सन्दर्भको अध्ययन गरिरहेको छ। त्यो सन्दर्भको अध्ययन गर्दाखेरि उसलाई चाहिँ त्यति साह्रो मजा आइरहेको छैन। के भन्दा गर्दा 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 मिलेन होला, दिक्क लाग्यो होइन, त कुनै काम उसले गर्न खोजेको भइरहेको छैन, त्यही भएर रिसिएर दिक्क मानेर झिझो मानिरहेको जस्तो देखिया छ। त्यही भएर यो चाहिँ सायदै मिल्छ होला है, यो चाहिँ मिल्ने जस्तो देखियो। अब त्यही पनि यसलाई अरूले काट्न पनि सक्छ, हेरौँ न। यो चाहिँ के हो त? के नै हुन्छ र भने जस्तो छ होइन। यो चित्र हेरौँ न, के गर्छस् र तैँले भने जस्तो होइन, के गर्छस् भने जस्तो हो, न्यु खोजे जस्तो कि न्यु खोजेको त्यस्तो प्रसङ्ग हो यो। त्यही भएर यो पनि मिल्दैन होला। अब त्यस्तै अर्को 3 नम्बरमा त यो नुन यसरी नुन देखाइरहेको छ। यो नुन पनि साल्ट भनेर लेखेकै छ हैन, नुन त अब यहाँ मिल्ने कुरै भएन झनै हैन, यो त मिल्ने कुरै भएन है। अनि यो चाहिँ के हो त भन्दा यसलाई चाहिँ सुवागा अन्धैता, स्वागा अन्धै हो भनेर भनिदिएको भए त्यहाँ चाहिँ के हुन्थ्यो त, यो चित्र लगाउनु पर्ने हामीले है। किन भन्दा यसलाई पाचन क्रिया नभएर अनि अगाडि खाना आएछ, खाना चाहिँ खान उसलाई चाहिँ मन लागिरहेको छैन हैन। हो त्यस्तो कुरा हो। यो दिक्कै लागेको जस्तो चाजुङ नादा यस्तोमा चाहिँ खान मन नलाग्नेमा चाहिँ भन्न मिल्दैन, त्यही भएर यो पनि मिलेन है। 그래서 정답은 1번입니다 है। त्यस्तै 24번 24 नम्बरमा चाहिँ थुरुन गसुल खोजिसिप्सियो, यो पनि के हो त सुनेको कुरा छान्ने नै हो है। सुनेको कुरा छान्नेमा चाहिँ के छ त भने यहाँ सुन्नु पर्यो हामीले।
배웅해요. 배웅해요.
फेउङ हो भन्यो नि त होइन, फेउङ हादा भनेको चाहिँ के हो त पुर्याउन जाने हो, अरूलाई के हो त कतै पुर्याउन जाने कुरा हो है। अब पुर्याउन जानु, पुर्याउन जान्छ, जान्छु, जान्छौँ, जान्छन्, जान्छिन्, यस्तो कुरा भयो होइन। भनेपछि के हो त यसले चाहिँ पुर्याउन जान्छ भनौँ न होइन। चित्रमा यो मान्छेलाई यसले पुर्याउन जान्छ भन्न त मिल्छ कि जस्तो देखियो नि त यसो हेर्दा होइन, यो मिल्छ कि जस्तो देखियो है। यो चाहिँ पुर्याउन गइरहेको छ, यो मान्छेले यसलाई पुर्याउन गइरहेको जस्तो देखिएको छ है। यो चाहिँ मिल्छ होला सायदै। अनि यतापट्टि चाहिँ के छ त भन्दा यो भेटघाट गरेका छन् यिनीहरूले, भेटघाट गरिसकेपछि के हो त हाम्रो इपिएस टपिक बुकमा पनि छ यो चित्र, यो चाहिँ एक आपसमा छुट्टिरहेछन् होइन। छुट्टिन लाग्दाखेरि चाहिँ यस्तो इसाराले गरेर छुट्टिन्छन्। त्यही भएर अब यो छुट्टिन लागेको कुरा पनि यहाँ चाहिँ हामीले राख्न सकेनौँ, किन भन्दा यो चाहिँ मिल्छ कि जस्तो छ, यो चाहिँ है, यो चाहिँ भन्नाले छुट्टिन त लागेको हो होइन, अलिकति छुट्टिन त लागेको हो, तर कस्तो कन्डिसनमा हो त पुर्याउन जान लाग्दाखेरि छुट्टिन लागेको होइन क्या यिनीहरू। कस्तो त एक आपसमा मिलिरहेको थिए होइन, गफ गरिरहेको थिए होला, अब छुट्यौँ भनेर छुट्टिन लागेको हो है। हेजिँदा जस्तो बरु भन्न मिल्यो यसलाई होइन। त्यही भएर यस्तो बेलामा चाहिँ यो भनाइमा चाहिँ यो चित्र हामीले मिलाउन मिलेन। त्यस्तै अब जाउँ हामी अर्को चित्र, फेरि 3 नम्बरमा चाहिँ के चित्र छ त भने दुईजना चाहिँ एक आपसमा चाहिँ हात मिलाइरहेका छन्। यसलाई चाहिँ के आक्सुरुल हेयो, हात मिलाएका छन् भन्दाखेरि चाहिँ अथवा छौँ मान्ना सयो, छौँ पहिलोचोटि भेट्दा पनि हात मिलाएर हो नि त भेट्ने यस्तै तरिकाले होइन। ओ छौँ मान्ना सयो, यी सारामधुरी छौँ मान्ना सयो भने भए चाहिँ यो चित्र मिल्थ्यो होला। अब यो भनाइमा चाहिँ यो चित्र मिलाउन हामीले सक्दैनौँ, यो भनाइमा फेउ हातामा चाहिँ यो मिलाउन मिल्दैन। अनि यो चाहिँ के हो त भन्दा यो हातमा यस्तो हात अँगालो हालेर होइन, हात चाहिँ जेलेर हिँडिरहेका छन्। के त यिनीहरू छिने जसयो, छिने जसयो, यी सारामधुरी छिने जसयो, घनिष्ठ भए भन्न भनेको भए चाहिँ छिने जयो, छिने जसयो भन्ने कुरा भएको भए चाहिँ यो अलिकति मिलाउन नि सकिन्थ्यो होला, तर फेउ हेयो भन्नेमा चाहिँ यो मिलाउन मिल्दैन। क्रेसा 정답은 1번입니다। अब त्यस्तै 25번부터 29번 है, 25 नम्बरदेखि 29 नम्बरसम्म चाहिँ के छ त भन्दा थाउम कुरिमुल पोगो आलमाजुन थेदाबुल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ है। यो चित्र हेर्नु पर्यो राम्रोसँग, हामीले यो चित्र राम्रोसँग हेरेर अनि मिलेको कुरा यो लिसनिङमा भन्दाखेरि जे भन्छ नि त्यो चाहिँ मिलेको कुरा हामीले छान्नु पर्यो यसमा। हेर्नु त यहाँ चाहिँ के छ, चित्र हेर्दाखेरि चाहिँ के जस्तो देखिन्छ त एउटा सानो बच्चा बिरामी भएको छ, बिरामी भएर चाहिँ हस्पिटलमा एडमिट भएको छ। त्यो हस्पिटलमा एडमिट भएर पनि यसको के भइरहेको त यहाँ अक्सिजन कमी भएर यसले आइसियुमा एनआइसियुमा कतै भर्ना भएर एडमिट भएर यसको उपचार चाहिँ भइरहेको जस्तो देखिन्छ। यी बच्चालाई खेलाउने गुडियाहरू पनि त्यहाँ दिएको छ। यो चाहिँ के होला त नर्स होला, त्यहाँ चाहिँ यसको सेवा गर्ने नर्स होला है। यस्तो हामीले यो चित्रबाट बुझ्न सक्छौँ। अब यो यति बुझिसकेपछि हामीले लिसनिङ सुनौँ।
여기는 어디입니까? 여기는 어디입니까?
यो ठाउँ चाहिँ कहाँ हो भन्यो नि त होइन क्वेसनले है। अब यहाँ नम्बर 1 2 3 4 नम्बरमा चाहिँ के भन्छ हेर्नु है।
사무실입니다. 사무실입니다.
Office हो भन्न मिल्छ र यसलाई? मिल्दैन।
상담실입니다. 상담실입니다.
परामर्श लिने ठाउँ हो भन्न मिल्छ र? यहाँ परामर्श लिएको जस्तो देखिन्छ यो चित्रमा, देखिँदैन है।
회의실입니다. 회의실입니다.
회의실 भनेको 회의 भनेको के हो? मिटिङ। 회의실 भनेको एउटा मिटिङ गर्ने कोठा हो। यो मिटिङ गर्ने कोठा जस्तो देखिएको छ र? छैन, यो पनि मिलेन।
치료실입니다. 치료실입니다.
छिरो भनेको के हो? उपचार। छिरोशील भनेको उपचार गर्ने कोठा हो। यसलाई चाहिँ उपचार गरिरहेको छ नि है, त्यही भएर के भयो त? 정답은 4번입니다. त्यस्तै अब जाउँ हामी 26 नम्बरमा चाहिँ 이것으로 무엇을 할 수 있습니까? यसको माध्यमबाट के गर्न सकिन्छ भन्ने छ।
이것으로 무엇을 할 수 있습니까?
이것으로
이것으로 무엇을 할 수 있습니까?
이것으로 무엇을 할 수 있습니까 भनेको छ नि त। के को माध्यमले यो चित्रमा देखाएको जे छ यसो हेर्दाखेरि के जस्तो देखिन्छ? टुल बक्स है। यसको माध्यमबाट के गर्न सकिन्छ भनेको छ नि त। टुल बक्सको माध्यमबाट के गर्न सकिन्छ हैन, अथवा टुल बक्सबाट के गर्न सकिन्छ भनेको छ है। क्वेसनले यो भन्यो। अब यो टुल बक्स हामीलाई देखाइसकेको छ। अब अप्सनहरूले के गर्न सकिन्छ भन्छन्, व्याख्या गर्छ, त्यो चाहिँ मिल्दो हामीले छान्नु पर्यो त्यहाँ।
보관할 물건이 많을 때 사용할 수 있는 창고입니다.
भण्डारण
보관할 물건이 많을 때 사용할 수 있는 창고입니다.
गर्नुपर्ने सामान धेरै भएको बेलामा प्रयोग गर्न सकिने गोदाम हो। अनि अब गोदाम भन्न मिल्छ र यसलाई? मिलेन नि त है, यो चाहिँ भन्न मिलेन। त्यस्तै अर्को अप्सनमा जाउँ। 2 नम्बरले के भन्दो रहेछ?
개인 물품을 안전하게 보관할 수 있습니다.
आफ्नो व्यक्तिगत
개인 물품을 안전하게 보관할 수 있습니다.
सामानलाई सुरक्षित हुने गरी भण्डारण गर्न सकिन्छ। त्यस्तो कसरी कस्तोमा सकिन्छ होला? लकरमा है। त्यो त लकरको कुरा होइन नि त, यो लकर हो र होइन है, त्यही भएर यो पनि मिलेन। 3
필요할 때 찾을 수 있도록 서류 등을 제대로 보관할 수 있습니다. 필요할 때 찾을 수 있도록 서류 등을 제대로 보관할 수 있습니다.
आवश्यक परेको बेलामा तुरुन्तै खोज्न सकिने गरी कागजपत्रहरूलाई राख्न सकिने ठाउँ हो भन्न मिल्छ र? कागजपत्र राख्ने ठाउँ हो र यो? होइन है, त्यही भएर यो पनि मिलेन।
공구를 효과적으로 사용할 수 있도록 제대로 보관할 수 있습니다. 공구를 효과적으로 사용할 수 있도록 제대로 보관할 수 있습니다.
औजारलाई सजिलै हैन, सहज हुने गरी प्रयोग गर्न अथवा सही तरिकाले प्रयोग गर्न सकिने गरी भण्डारण गरेर राखिने अथवा चाहिएको बेलामा जतिखेर पनि पाइन सकिने गरी भण्डारण गरेर राखिने कुरा हो भनेर त टुल बक्स भनेको त त्यस्तै त हो नि हैन। यो चाहिँ सही एन्सर हो है, भण्डारण गरेर राख्न सकिने त्यस्तो टुल बक्सहरूलाई भण्डारण गरेर राख्न सकिने ठाउँ हो भन्दाखेरि चाहिँ यो मिल्छ। 그래서 정답은 4번입니다. 27번 है, 27 नम्बरमा चाहिँ 지금 몇 시예요 भनेको छ। यसलाई लिसनिङ पनि सुनौ।
지금 몇 시입니까? 지금 몇 시입니까?
अहिले कति बजेको छ भनेको हो नि त हैन। 지금 몇 시입니까 भनेको के हो त? अहिले कति बजेको छ भनेको छ। अब हेर्नु त यहाँ यतिकै हेरौँ न, पहिला घडी हेरौँ कति भयो त। यो घडीले के देखाएको छ? 7:40। घडी भयो भने तपाईँले घडीले कति बजाएको थियो ठ्याक्कै पहिला हेर्दाखेरि राम्रो हो हैन। 7 बजेर यो 40 भने आधाभन्दा अलि यता घटेपछि थोरै नजानिदो हैन, यो घन्टा सुई यो मिनट सुई हामी त 7:40 भएको छ भनेर त हामी यत्तिकै भन्न सक्छौँ नि त यसलाई है। त्यही भएर 7:40 भएको छ भनेर हामीलाई थाहा भइसकेपछि यहाँनिर जहाँ 7:40 भएको छ भनेर भन्छ त्यसलाई चाहिँ हामीले छान्ने हो।
10시 40분입니다. 10시 40분입니다.
यल्सी सासीपुन इम्निदा भन्यो हैन। यल्सी सासीपुन इम्निदा भनेपछि कति बजे त? 10 बजेर 40 मिनट गएको छ भन्यो यसले। 10 बजेर 40 मिनट गएको छ त हेर्नु त, 10 बज्नलाई यो सुई कहाँ हुनुपर्थ्यो? यहाँ हुनुपर्थ्यो। घन्टा सुई यहाँ, मिनट सुई चाहिँ यहीँ भए पनि हुन्छ। घन्टा सुई चाहिँ कहाँ हुनुपर्थ्यो? यहाँ है। त्यही भएर यो चाहिँ मिलेन।
9시 40분입니다. 9시 40분입니다.
आउसी सासीपुन भनेको के हो? 9 बजेर 40 मिनट भएको छ। 40 मिनट हुनलाई त यहीँ हुनु पर्यो सुई। यो सुई चाहिँ कहाँ हुनु पर्यो त? यो हुनलाई यहाँनिर हुनु पर्थ्यो, त्यही भएर यो पनि मिलेन।
8시 40분입니다. 8시 40분입니다.
8 बजेर 40 मिनट। अब 40 मिनट हुनलाई त यहीँ हुनु पर्यो। 8 बजेर भने नि त, 8 बजेर 40 हुनलाई त यहाँनिर हुनु पर्यो घन्टा सुई, त्यही भएर यो पनि मिलेन।
7시 40분입니다. 7시 40분입니다.
इल्गोप्सी सासिप, इल्गोप्सी भनेको के त 7 बजेर, 7 बजेर 7 बजेको 7:30 भन्दा अलिकति अगाडि गयो नि त 40 हुनलाई होइन। ए घन्टा सुई यहाँ छ, 40 मिनटलाई यहीँ हुनु पर्यो यो सुई, त्यही भएर 정답은 4번입니다। त्यस्तै यो 28 नम्बरमा चाहिँ के छ भन्दा फाथिगा अन्जेइमिका, पार्टी चाहिँ कहिले हो भनेको छ। यसले पनि त्यही भन्छ लिसनिङ,
파티가 언제입니까? 파티가 언제입니까?
Party कहिले हो भनेर सोध्यो नि त होइन। अब पार्टी कहिले हो भनेर सोध्नलाई त हामीले जान्नलाई त के गर्नु पर्यो त भन्दा यसलाई हेर्न पर्यो, नत्र हामीले जानिँदैन नि त। अब यहाँ हेर्नु त जोइनस भनेको छ, यहाँ सूचना दिएको छ होइन, इन्फर्मेसन, फाथी छोदैताम भनेको छ, पार्टी आयोजना गर्ने ठाउँ, पार्टीको निमन्त्रणा गरिएको ठाउँ भनेको छ। पार्टीको निमन्त्रणा गरिएको ठाउँ चाहिँ कहाँ रहेछ त भन्दा होइन, पार्टीको निमन्त्रणा गर्ने कहाँ भन्नुभन्दा पनि यही ठाउँमा हो होइन। अनि इरोइल, अनि जुन भनेको कति महिना हो त? 6 महिना, आइतबार रहेछ, 6 महिना रहेछ। अनि फर्स्ट भन्नाको मतलब के हो त? जुन फर्स्ट भन्नाको मतलब 6 महिनाको 1 तारिक रहेछ, 6 महिनाको 1 तारिक रहेछ। अनि कति बजेदेखि सुरु हुने रहेछ त यो? यल्सी बुत्थ 10 बजे भनेपछि के हो त? यल्सी बुत्थ सुरु हुने रहेछ पार्टी चाहिँ है। अब हामी चाहिँ अप्सनहरूले कुन मिल्ने गरी कुन अप्सनले भन्छ अब त्यता जानु पर्यो हामी है।
5월 2일입니다. 5월 2일입니다.
ओल इ इम्निदा भने 5 महिना 2 गते हो त यो? होइन नि, 5 महिना 2 गते लेखेको छ यहाँ हेर्नु त छैन, त्यही भएर यो मिलेन।
5월 1일입니다. 5월 1일입니다.
ओल इरिलिम्निदा भने 5 महिना 1 गते हो त? होइन नि, त्यही भएर यो पनि मिलेन।
6월 1일입니다. 6월 1일입니다.
युअल इरिलिम्निदा भने हेर्नु त 6 महिना 1 तारिक भनेको युएल इरिल भएन त, यो चाहिँ मिल्छ होला सायदै।
6월 2일입니다. 6월 2일입니다.
युएल इलिम्निदा भने 6 महिना 2 तारिकमा हो त? होइन नि, 1 तारिकमा हो, त्यही भएर यो पनि मिलेन। क्रेसा 정답은 3번입니다। अब त्यस्तै 29 नम्बरमा जाउँ। 책이 얼마나 있습니까? किताब चाहिँ कति छ भनेर यहाँ सोधेको छ हामीलाई। किताब चाहिँ कति छ यहाँ? अब हेर्नु त किताबलाई गनिहालौँ त हामीले। यो चाहिँ तलको चाहिँ टेबल हो, यो किताबको पार्ट देखिएको होइन। 1 2 3 4 5 6 7 8 9 10 वटा। अब यो माथि अलिकति देखिएको भनेको त्यो पर्दा भित्तो केही देखिएको हो। यो चाहिँ किताबहरू चाहिँ यहाँ कतिवटा छ त? 10 वटा छ। अब यसलाई हामीले के भन्छ भनेर बुझिसक्नु पर्यो, त्यो दिमागमा आइसक्नु पर्यो तपाईँको भने L1 भन्नु पर्यो। L1 भन्ने जुन नम्बरले भन्छ त्यही छान्नु पर्ने हुन्छ। अब क्वेसनमा जाउँ।
책이 얼마나 있습니까? 책이 얼마나 있습니까?
किताब कति छ भनेर सोधेको नि त होइन।
11권 있습니다. 11권 있습니다.
याराङ्गन इसिनिरा भनेपछि 11वटा छ भन्न मिल्छ र? मिलेन नि त यो त। अनि त्यसपछि
10권 있습니다. 10권 있습니다.
L1 इसिनिदा भने नि त, भने के त 10वटा छ, बुक चाहिँ 10वटा छ भन्ने कुरा गर्यो नि यसले। भनेपछि यो चाहिँ मिल्छ कि जस्तो देखियो, यो मिल्छ कि जस्तो देखियो, किन भन्दा 10वटा छ नि त किताब होइन। L1 भनेपछि त सबै मिलिरहेछ।
10장 있습니다. 10장 있습니다.
यल चाङ भनेपछि हेर्नु त 10 त 10 भन्यो यसले पनि। चाङ भनेपछि के त प्रति, किताबलाई चाङमा गनिँदैन नि त, किताबलाई केमा गनिन्छ? गनमा गनिन्छ, त्यही भएर यो पनि मिलेन।
11장 있습니다. 11장 있습니다.
यारान जाङ भन्यो यसले पनि होइन, यारान जाङ भनेपछि त मिलेन नि त, 11 प्रति छ भन्न चाहिँ मिलेन है। 그래서 정답은 2번입니다. त्यस्तै 30번부터 33번까지 30 नम्बरदेखि 33 नम्बरसम्म चाहिँ 다음을 듣고 질문에 알맞은 대답을 고르십시오 भनेको छ। आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसक्यो भनेको छ। यो कुरालाई सुन्ने र प्रश्नमा मिलेको कुरा के छ त्यो छान्ने। अब हामीले सुन्नु पर्यो 30 नम्बरको
언제까지 완성할 수 있을까요? 언제까지 완성할 수 있을까요?
कहिलेसम्म पुरा गर्न सकिन्छ भनेको छ। कहिलेसम्म पुरा गर्न सकिन्छ यो भनेर कुनै कामलाई इङ्गित गर्दै भनेको कुरा हो। त्यस्तो बेलामा त्यो जसले पुरा गर्ने जिम्मेवारी लिएको मान्छे हो त्यो मान्छेले के एन्सर दिँदा ठिक हुन्छ होला त, त्यतातिर जानु पर्यो हामी। यसले चाहिँ कहिलेसम्म पुरा गर्न सकिन्छ होला भनेर सोधे। 좀 있다가 भनेको एकैछिन पछि 비가 올 수 있을 것 같아요। पानी पर्न सक्ने सम्भावना छ अथवा पानी पर्न सक्ला जस्तो छ, पानी पर्छ जस्तो छ र भनेर सोधेको हो र होइन नि त। त्यही भएर यो चाहिँ मिलेन हैन। त्यस्तो क्वेसनमा चाहिँ यस्तो एन्सर दिन मिल्दैन है। सेसीकाजी भनेको 3 बजेसम्म फुचिनन् छागबुल के गर्ने काम, फुचिदा भनेको के त टाँस्नु, जोड्नु हैन, जोड्ने टाँस्ने काम चाहिँ काम हाल्सु इसुलगत खातायो भनेको गर्न सकिएला जस्तो छ। त्यो चाहिँ पुरा गर्न सकिएला जस्तो, गर्न सकिएला नै भने पनि त क्वेसनले चाहिँ के हो त पुरा गर्ने कुरा ल्याएको छ। त्यही पुरा गर्न के गर्ने काम पुरा गर्न त टाँस्ने काम चाहिँ पुरा गर्न सकिएला जस्तो छ भन्ने प्रश्न ल्याए कि भन्ने भएर यो चाहिँ अलि मिल्ला कि जस्तो देखियो अहिले। एकछिनलाई ढ्याक्कै मिल्ने नभनौँ, त्यहाँ वानसँग हादा नै पछाडिपट्टि केही यति बजेसम्म यतिखेरसम्म वानसँग हाल्छु सयो भन्ने आयो भने चाहिँ यसलाई जित्छ फेरि त्यसले है। तर यतिकै यसले त्यति साह्रो नमिल्ने चाहिँ मा चाहिँ यसलाई राख्न चाहिँ मिल्दैन। ल अब त्यही पनि अरू अप्सन हेरौँ। यस्तोमा चाहिँ त्यही भएर फ्याट्टै लगाइहाल्नु पनि हुँदैन, अरू अप्सनले चाहिँ कतिको मिल्ने छ त्यो हेर्नु जरुरी छ हामीले। छेगा थोवा जुल्थेनिका मैले सहयोग गरिदिने भएकोले खप्चङाजी मासेयो, तैँले पुरा गरिस् कि नै भनेर कसैले सोधिरहेको छ, मैले सहयोग गरिदिने भएको भएर टेन्सन नलिनुहोस् भनेर भन्न मिलेर त्यो पुरा गर्ने जिम्मेवारी लिएको मान्छेले मिलेन नि त। त्यही भएर चाहिँ यो एन्सर मिल्दै मिल्दैन यता। अनि त्यस्तै आजिकाजी अथके हानन्जी छाल मोल्लायो, काम सकिस् कि सकिनस्, कतिखेरसम्म पुरा गर्छस् भनेर उसलाई सोधिरहेको छ। अहिलेसम्म कसरी गर्ने भन्ने कुरा नै थाहा छैन मलाई भन्यो भने उचित होला र त्यस्तो एन्सर दिनु मिल्छ होला र जिम्मेवारी लिएको मान्छेले मिल्दैन। खुरेस 정답은 यतिको मिल्ने पनि भएन नि त। वानसँग हाल्छु इसयो है, यतिखेरसम्म वानसँग हाल्छु इसयो भनेर आएको भए चाहिँ के हुन्थ्यो त, यसलाई पनि जित्थ्यो होला है। तर यतिको मिल्ने पनि नभएपछि यही एन्सर हामीले बनाउनु पर्यो है। यस्तो कन्डिसनहरू हुन्छ। त्यही भएर यो वाला क्वेसन जुन छ नि 30 देखि तपाईँको 33 सम्म अथवा कहिलेकाहीँ 34 सम्म पनि आउला है। यसरी आउने क्वेसनहरूलाई तपाईँले चाहिँ विशेष प्राथमिकतामा राख्नु पर्यो। कतिखेर ध्यान दिनु पर्यो भने यो क्वेसन राम्रोसँग तपाईँले बुझ्नु भएन भने त्यसले त दुईचोटि भनेपछि त्यो त आफै स्किप भइहाल्छ, दुईचोटि भन्दा तिनचोटि त त्यसले भन्नेवाला छैन। त्यतिखेर त तपाईँले चाहिँ दिमागमा चाहिँ त्यो क्वेसन सेट गरेर राख्नु भएन भने यी क्वेसनहरूको एन्सर हेर्दाखेरि तपाईँलाई अलमल हुन्छ। त्यही भएर त्यो बेलामा चाहिँ विशेष तपाईँले ध्यान पुर्याउनु जरुरी छ यहाँनिरको क्वेसनमा। अब यसको एन्सर चाहिँ 2 भयो है। अब अर्कोमा जाउँ। 31 नम्बरको क्वेसनमा चाहिँ अब लिसनिङ सुनौँ। लिसनिङमा यसले क्वेसन भन्छ, हेर्नु है, क्वेसन भन्छ। त्यो क्वेसन हामीले एकदमै ख्याल गर्न जरुरी छ है। हेर्नुहोस्,
바로 씨, 내일 소풍을 가는 게 어때요? 바로 씨, 내일 소풍을 가는 게 어때요?
फारुजी भोलि पिकनिक जाने कुरा कसो होला, फारुजी भोलि पिकनिक जाने कुरा कसो होला भनेर उसले पिकनिक जाने आशय चाहिँ कस्तो, पिकनिक जाने कुरामा के आशय राख्छ उसले भनेर सोधेको कुरा हो है। उसले चाहिँ अब फारुले चाहिँ के एन्सर दिँदाखेरि यस्तो क्वेसनमा चाहिँ के एन्सर दिँदाखेरि उचित हुन्छ हामीले छान्नुपर्ने छ नि त यहाँ है। पिकनिक जाँदा कसो होला भोलि भने होइन। ल अब हेर्नु त यहाँ छयो छयो भनेको त हुन्छ भनेको है।
ओके हुन्छ है, पिकनिक जाने कुरा हुन्छ, ओके म सहमत छु त्यसमा भनेको। नाल्सीगा मालगा सुमेन छुखेत्ता, मौसम राम्रो भइदिए राम्रो हुने थियो, पिकनिक जाँदाखेरि मौसम राम्रो भइदिए राम्रो हुने थियो भन्न त मिल्ला नि त, किनभने मोस्ट इम्पोर्टेन्ट कुरा हो त्यो है। किनभने त्यहाँको मौसम बिग्रियो भने त पिकनिक गएको नगई हुन्छ होइन, बेकार हुन्छ। त्यही भएर यो कुरा चाहिँ मिल्न सक्छ कि जस्तो चाहिँ लाग्यो, मिल्न सक्छ होला सायद। अब यसलाई जित्ने वाला क्वेसन के भन्छ अप्सनहरू भएन भने चाहिँ यो चाहिँ मिल्न सक्छ होला है। 2 नम्बरमा जाउँ त, क्रम्यो भनेको के हो त? स्योर, स्योर अवश्य नहुने कुरै भएन नि, नजाने कुरै भएन नि पिकनिक भन्यो है। यतिले खुल्यो त्यो कुरा चाहिँ है, यतिले त्यो कुरा खुल्छ है। हेर्नु, फेरि जाने हो, खासै काम होइन त्यो पिकनिक जाने कुरा चाहिँ खासै काम होइन। अब भन्न मिल्छ त, नजाने कुरै भएन, ए त्यो यसै खासै कुरा होइन त्यो पिकनिक जाने भने जस्तो भयो। यस्तो चाहिँ भन्नै मिल्दैन है, यस्तो भन्न मिल्ने प्रसङ्ग नै हुँदैन है, त्यही भएर यो पनि मिलेन। अब त्यस्तै 3 नम्बरमा जाउँ हामी। 3 नम्बरमा चाहिँ के छ त? नाल्सीगा छ जस आजु छेमी इससयो, मौसम चाहिँ राम्रो भइदिएर ज्यादै रमाइलो भयो। अब भोलि जाने कुरा सोधिरहेको थियो उसले है। अब पहिल्यै रमाइलो भयो भन्ने कुरा सुनाएर एन्सर आयो त आएन नि, यो पनि मिलेन। ने ओरेनमाने छिङ्गुदुरी मान्ना छ है, हेङ्गो खेस भनेको त हजुर लामो समयमा साथीहरूलाई चाहिँ भेटेर हेङ्गो खेस भनेको त खुसी लाग्यो, खुसी भएँ, भइसके भन्यो नि त, किन त पास्ट छ यहाँ हेर्नु त। अब भइसके, खुसी भइसके भन्नु बेला अब होला पिकनिक भोलि गएर खुसी हुन सक्ला हो, तर भइसके भन्न त मिलेन नि त अहिलेको अवस्थामा त है, त्यही भएर यो पनि मिलेन। खुरेसा छङ्डाबुन इल्बनमिदा। अब त्यस्तै यहाँ चाहिँ के छ त भन्दा 32 नम्बरमा चाहिँ जाउँ हामी, सामसिक इबन। 32 नम्बरमा चाहिँ
새로 들여온 전기 절단기는 문제 없어요? 새로 들여온 전기 절단기는 문제 없어요?
ल हेर्नु, अब नयाँ भित्र्याएको सेरोथुरेयोन भनेको के हो त? नयाँ भित्र्याएको ल्याएको, छङ्गी छल्दाङ्गी भनेको त्यो विद्युतीय कटर मेसिन जुन हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ समस्या छैन भनेर कसैले सोध्यो है। अब त्यसरी सोधेको क्वेसनमा एन्सर चाहिँ के दिने ठिक हुन्छ होला त है? यो चारवटा मध्ये कुन चाहिँ अप्सन ठिक हुन्छ होला एन्सर दिँदाखेरि त्यो हामीले छान्नु पर्यो। ने भन्नाको मतलब समस्या छैन भन्ने कुरा भयो है। हजुर समस्या आएको छैन भनेर सोधे, समस्या आएको छैन भने जस्तो भयो हजुर भनेपछि है। फल्स मुन्जेगा सेङ्गेन नभयो, पहिले अहिले होइन कि तपाईँले अहिले सोध्दै हुनुहुन्छ, अघि नै चाहिँ फल्सको मिनिङ त्यो हो, अघि नै समस्या चाहिँ उत्पन्न भयो जस्तो देखिएको छ, भएको जस्तो देखिएको छ भन्यो। त्यसो हो त, त्यस्तो त भन्न मिल्ला, तर ने भनेर होइन, आनियो भने भए चाहिँ मिल्थ्यो होला। त्यही भएर चाहिँ यो चाहिँ मिल्दैन, ने भनेर यस्तो भन्न मिल्दैन। आनियो फल्स मुन्जेका सेङ्गेन नभयो होइन, अघि नै समस्या सिर्जना भएको जस्तो देखिएको छ भन्ने चाहिँ भन्न मिलेन। यहाँ हजुर भनिसकेपछि हजुर समस्या छैन भने जस्तो भयो, त्यही भएर यस्तो भन्न मिलेन। अनि त्यस्तै 2 नम्बरमा चाहिँ ने छने सुदनगत बोधा, हजुर भन्यो नि त होइन, हजुर हजुर भन्यो, अनि छने सुदनगत बोधा भनेको पहिला प्रयोग गरिएको कुरा जुन मिसिन प्रयोग गरिएको थियो होला त्यो मिसिनको भन्दा वाल्सिन भनेको एकदमै फुदुरौगत काथायो भनेको नरम होला जस्तो छ, नरम हुने सम्भावना देखिएको छ, यो नरम छ हुन्छ भन्ने सम्भावना देखिएको छ भन्यो। यो चाहिँ पहिलाको भन्दा राम्रो छ भन्ने राम्रै व्याख्या गर्यो नि त होइन पछाडिपट्टि, त्यही भएर चाहिँ राम्रो व्याख्या गर्दाखेरि ने भन्न चाहिँ मिल्यो, त्यही भएर यो मिल्छ कि जस्तो देखियो है यहाँनिर। ने हाम्रो हामी थियो हजुर जे पाए त्यही जथाभावी गर्यो भने हुन्छ भन्न त मिलेन, समस्या छैन भन्यो अनि जे पाए त्यही गर्यो भने हुन्छ भन्नु मिल्छ र मिलेन, अलि मिल्दैन यो है। अनि त्यस्तै आनियो खरेछ यसो सेङ्गाबोधा यदि पाल्ली नासयो होइन रे, अनि फेरि क्लाइन्टकोमा, ग्राहककोमा सोचेको भन्दा काम चाहिँ छिट्टै सकियो भन्न चाहिँ मिल्छ त? यो पनि मिल्दैन होला है। 그래서 정답은 2번입니다. त्यस्तै अब 33 नम्बरमा जाउँ फेरि। 33 नम्बरमा चाहिँ यहाँ के छ त भने यसलाई लिसनिङ सुनौँ एकचोटि।
수루 씨가 뭐래요? 수루 씨가 뭐래요?
सुरुसीका बोरेयो भनेको के हो? सुरुसीले के भनेर भन्नुभयो, के गर्नुहोस् भनेर भन्नुभयो भनेको क्या, के अराउनु भयो भनेको क्या, बोरेयो भनेको। भनेपछि के हो त? आदेश गरेको कुरा चाहियो, यस्तो भनेर भन्नुभयो भनेर इन्डाइरेक्ट रूपमा भनेको कुरा चाहियो। एक नम्बर के हो त? 상담센터에 가서 भनेको परामर्श केन्द्रमा गएर 상담을 받으라고 했어요 है। परामर्श केन्द्रमा गएर परामर्श लिनुहोस् भनेर भन्नुभयो। परामर्श लिनुहोस् भनेर, नुहोस् हो नि त है। रागो हादाले रागो रागो हादाले के हो त? नुहोस् भनेर भन्ने इन्डाइरेक्ट स्पिचलाई बताउँछ नि त होइन। परामर्श लिनुहोस् भनेर भन्नुभयो। यस्तो प्रसङ्ग त भन्न मिल्छ होला सायदै है, किन भन्दा के भनेर भन्नुभयो भनेको थियो नि त है, के गर्नुहोस् भनेर भन्नुभयो भनेको थियो नि त है। त्यही भएर चाहिँ यस्तो अराएको कुरा, अरूले कसैले अराएको कुरालाई इन्डाइरेक्ट रूपमा व्यक्त गर्दाखेरि रागो रागो आधा जोडिने हो नि त। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो देखियो। अब 죄송합니다 माफ गर्नुहोला भन्यो है। 제가 곧 드릴게요, मैले तुरुन्तै टक्र्याउने छु तपाईँलाई। यो चाहिँ किन ल्याइनस् मलाई यो खानेकुरा अथवा केही यो सामान किन ल्याइनस् भन्दाखेरि एन्सर दिने कुरा भयो। त्यस्तो भनेको छ र? छैन। के भनेर भन्नुभयो उहाँले भनेको है। त्यही भएर यो चाहिँ भन्न मिल्दैन। अनि 개인적 문제라서 भनेको आफ्नो व्यक्तिगत समस्या भएर 스스로 해결해요 भनेको के हो त? आफै समाधान गर्छु भन्ने कुरा मिल्छ र? मिलेन यो पनि। अनि 동료들끼리 잘 지냈지요 भने सहकर्मीहरू माझमा राम्ररी बिताउनु भयो है, राम्ररी बिताउनु भयो कि भनेको छ है। त्यस्तो भन्न मिल्छ र? मिलेन। यो 33 नम्बरको एन्सर के हुन्छ त? 1 नम्बर हुन्छ। त्यस्तै 34 नम्बरमा जाउँ अब हामी। 34 नम्बरमा चाहिँ के छ त भने 34 देखि 35 सम्म है, 34 र 35 को चाहिँ के छ भन्दा 다음을 듣고 이어지는 말로 말을 고르십시오 भनेको छ। आउने कुरालाई सुनेर अगाडिको प्रसङ्गसँग पछाडिको प्रसङ्ग मिल्दोजुल्दो हुने, सम्बन्ध मिल्ने, अगाडिकोसँग पछाडिको सन्दर्भ चाहिँ मिल्ने खालको जुन कुरा हुन्छ त्यस्तो सन्दर्भ मिल्ने कुरा भएको कुरालाई चाहिँ छानिसियोस् भनेको छ। कुन चाहिँ हुन्छ? अब यहाँ सुन्ने पर्यो, सुनेको कुरासँग यो सन्दर्भ मिल्ने हुनु पर्यो है।
모니카 씨, 화장품을 사야 하는데 어떤 게 좋아요? 이거 한번 써보세요. 싸지만 피부에 좋을 거예요. 모니카 씨, 화장품을 사야 하는데 어떤 게 좋아요? 이거 한번 써보세요. 싸지만 피부에 좋을 거예요.
मोनिकाजी यो श्रृङ्गार सामग्री किन्नुपर्ने छ, त्यसैले हो कस्तो कुरा किन्यो भने राम्रो हुन्छ होला भनेको छ नि त होइन। अब भनेपछि कस्तो सामान किन्दा, कस्तो श्रृङ्गार सामग्री किन्दाखेरि चाहिँ राम्रो हुन्छ होला भने, अनि अर्कोले चाहिँ के भन्छ त, अर्को केटीले चाहिँ मोनिकाले चाहिँ के भन्छ त भने यो एकचोटि प्रयोग गरी हेर्नुहोस् भने है, यो एकचोटि प्रयोग गरी हेर्नुहोस्, यो किनिदिनु भयो भने तपाईँको छाला चाहिँ के हुन्छ त, यसले राम्रो बनाइदिन्छ भनेको छ है। छालालाई राम्रो बनाइदिन्छ यसले भन्ने कुरा आएपछि अब के हुन्छ होला त हेर्नु त। यति हामीले सुनिसकेपछि अब हामी चाहिँ सन्दर्भ मिल्ने चाहियो नि त। अब छालालाई राम्रो बनाइदिन्छ तपाईँको यो किन्नुभयो भने भनेर भनेको छ उसले। भनेपछि अब यहाँ खुरे हो त्यस्तो हो र, त्यस्तो छालालाई राम्रो बनाउने हो र भनेको यसले छालालाई राम्रो बनाउने खालको हो र भने होइन। 피부에 좋아지고 있어요 है। किन यस्तो छालालाई राम्रो बनाउने हो र भनेको त के हो त, ऊ अन्जान भएर भन्दाखेरि पो भन्ने हो त। अनि यसपछि चाहिँ यो जानिसकेर यो प्रयोग गरिसकेर यसलाई चाहिँ राम्रो हुँदै गइरहेको छ छालामा भन्ने कुरा पछाडि जोड्न मिल्छ र? मिलेन नि त, यो त सन्दर्भै मिलेन है। अनि खुरे हो त्यस्तो हो र भन्ने भयो होइन। 피부에 좋았으면 좋겠네요 है।
छालामा राम्रो भइदिए राम्रो हुने थियो भनेर के हो त त्यो आफ्नो त्यस्तो राम्रो भइदिए हुन्थ्यो भन्ने चाहना चाहिँ व्यक्त गरी यो चाहिँ मिल्न सक्छ कि जस्तो लाग्यो है। अनि क्रम्यो अवश्य स्योर नहुने कुरै भएन नि भनेको है। यो चाहिँ के हो त स्योर हैन, अवश्य नहुने कुरै भएन नि भनेको। 그건 미용실 교육을 받은 덕분이네요। त्यो चाहिँ त्यस्तो भएको चाहिँ त्यस्तो किन्नु परेको चाहिँ किन भयो त भन्दा त्यस्तो कुरा चाहिँ ब्युटिसियनको तालिम लिएको कृपाले हो भन्ने कुरा त यो कति पनि मिलेन हैन। अनि क्रम्यो स्योर नहुने कुरै भएन नि भन्यो। फल्स सबन्नन्दे भनेको पहिल्यै प्रयोग गरियो अरे, त्यसैले 피부에 잘 맞아요। यो चाहिँ छालामा ठ्याक्कै म्याचिङ हुन्छ है, मेरो छालामा मिल्छ भन्ने कुरा भन्न मिल्छ र के प्रयोग गर्ने नै उसलाई थाहा थिएन त्योभन्दा पहिलासम्म हैन। अब त्यो भन्न मिल्ला र मिल्दैन होला है। 그래서 정답은 2번입니다 है। त्यही भएर एन्सर चाहिँ के भयो त 2 नम्बर। अब 35 मा जाउँ हामी। 35 नम्बरमा चाहिँ के छ त भन्दा लिसनिङ सुन्नु पर्यो हामीले पहिला।
저 한국에 가서 일을 하고 싶은데요.
아, 그러세요? 이쪽으로 앉으세요. 어떤 일을 하고 싶으세요?
저 한국에 가서 일을 하고 싶은데요.
아, 그러세요? 이쪽으로 앉으세요. 어떤 일을 하고 싶으세요?
केटोले त्यहाँ गएर अफिसमा चाहिँ के भन्यो त केटी भएको अफिसमा चाहिँ म कोरियामा गएर काम गर्न चाहन्छु भन्यो हैन। अनि केटीले के हो त यतापट्टि बस्नुहोस् यहाँ भन्यो है। अनि कता कुन क्षेत्रतिर तपाईँ काम गर्न चाहनुहुन्छ भनेर सोधी केटीले भनेपछि अब त उसले चाहिँ एन्सर दिनु पर्ला नि त। अब केटीले बोल्ने त ठाउँै हुँदैन हैन। केटाले एन्सर दिँदाखेरि चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ होला त्यो हामीले हेर्नु पर्यो है। 어떤 쪽 일하면 좋은지 भनेको कता कुन क्षेत्रतिर काम गर्यो भने राम्रो हुन्छ भन्ने कुरा उन्जी नुन्जी उन्नुन्जीले के हो त हुन्छ भन्ने कुरा। 좀 알아볼 수 있으세요 भनेको त म चाहिँ केही त्यो बारेमा केही बुझ्न सक्छु होला भनेर सोधेको छ है। तपाईँसित त्यो बुझ्न सक्छु भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो नि त हैन। मलाई कतातिर गर्ने काम त्यो थाहा छैन, तपाईँसित त्यो कुरा त बारेमा बुझ्न सक्छु होला भनेर भन्न सक्छ होला नि त केटाले हैन। मलाई त हुन्छ जस्तो लाग्यो है, अब यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। 잘 됐네요, राम्रो हुने भयो नि भन्यो है। के राम्रो हुने भयो? केही त केही हुने भयो होला त्यो छैन यहाँ है, त्यो मिलेन। अनि खुच्चोके खुच्चोके अन्जातो छैनन्जी 몰랐어요 है। त्यतातिर बसे पनि, त्यतातिर होइन यहाँ बस्नुहोस् भनेको थियो त्यसले, बस्न पनि होइन, त्यतातिर बसे पनि हुन्छ भन्ने कुरा मलाई थाहा भएन भन्ने कुरा त्यही थाहा नभएको भएर मलाई अब राम्रो हुने भयो भन्ने एक्सप्रेसन दिन्छ र सुरुमा मिलेन है। कतै पनि केही पनि मिलेकै छैन यो है। 한국에 가서 일할 꿈이 있었습니다 भनेको कोरियामा गएर काम गर्ने सपना मेरो थियो। कतातिर काम गर्नुहुन्छ भनेर सोध्या, कुन क्षेत्रतिर काम गर्नुहुन्छ भनेर सोध्या, कोरियामा गएर काम गर्ने मेरो सपना थियो भन्न मिल्छ र? मिलेन नि त है। अनि 제조업 쪽에서 사람을 제일 많이 뽑고 있거든요 भनेको उत्पादन क्षेत्रतिर चाहिँ मान्छेलाई धेरै सबैभन्दा धेरै छनौट गरिरहेको हुन्छ, त्यसैले हो भन्छ र केटाले भन्छ र त्यो त केटीले भन्ने जस्तो प्रसङ्ग हो, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다। ल अब यो 36 देखि 37 सम्म चाहिँ 다음 그림을 보고 내용과 관계 있는 그림을 고르십시오। आउने चित्रलाई हेरेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिनुहोस् भनेको छ। यहाँ 36मा चाहिँ के छ त भने 36मा चाहिँ हामीलाई के दिएको छ त हेर्नु है। यो विषयलाई सुन्ने र त्यो विषय यसले भनेको लिसनिङमा भनेको विषयसँग सन्दर्भ मिल्ने कुरा कुन हुन्छ त्यो चाहिँ छान्ने है।
떨어져서 다쳤어요. 떨어져서 다쳤어요.
खसेर चोट लाग्यो, लागिसक्यो भने यसले के भन्दा चोट चाहिँ पहिले नै लागिसक्यो, अब लाग्ने वाला होइन कि लागि नै सक्यो, चोट पनि लागिसक्यो भनेछ है। भने के हो त अब हेर्नु त यहाँ चाहिँ कुन चाहिँ चित्र मिल्छ होला। यो 1 नम्बरमा चाहिँ के छ त भन्दा यो पहिले लडिसक्यो होला, लडेर चाहिँ त्यो घिसारिँदाखेरि लड्दाखेरि घिसारिन सक्छ नि त, त्यही बेलामा घिसारिएर लागेको चोट हो है। चोट लाग्यो पनि भनेको छ यसले, तर के छ त भन्दा त्यो काटेको अथवा अरू कसैले ठोकिएको त्यस्तो चोट होइन कि यो लडेर घिसारिँदाखेरि माथिबाट खस्दाखेरि घिसारिएर हैन ददारिएर चोट लागेको जस्तो चोट पनि छ है। चोटले हेर्दा पनि त्यस्तै देखिन्छ है। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो देखिन्छ यसो हेर्दाखेरि है। यो एक नम्बर मिल्छ कि जस्तो देखिन्छ है। अब मिल्छ कि जस्तो है, सबै हेरिसकौँ पहिला। अनि यो चाहिँ के हो त, एउटाले अर्कोलाई मुक्का हानेर आँखा ढलाएर होइन, भुइँमा ढलाएर मुक्का हानिरहेछ, त्यस्तो त हामीले अब लगाउन मिल्दैन होला है। यो चाहिँ सम्भाव्य भयो है, यो चाहिँ नमिल्ने नै भयो होइन। अब त्यस्तै अर्को दुईटा चित्र पनि हेरौँ, 3 को र 4 कोले के बताउँछ त हेर्नु है। यहाँ चाहिँ के हो त, झ्यालबाट यो चाहिँ झ्यालको पल्ला चाहिँ निस्किएर यो चाहिँ झ्यालबाट बाहिरपट्टि निस्किएको छ। यो अब कतिको हाइट छ कतिको के छ त्यो यहीँनिर अल्झिएर यत्तिकै रोकिन नि सक्छ। यो अहिले यहाँ खुमेङचुल पनि लगाएको छ, त्यसले गर्दा अल्झाउन पनि सक्छ, यो पुरै तलसम्म नलड्न पनि सक्छ, त्यस्तो खालको कन्डिसन हो। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ तर जसयो मात्रै भनेको भए चाहिँ ल अब यहाँबाट खस्न लाग्यो भनेर यो लगाउनु पनि मिल्थ्यो होला सायदै। तर यो चाहिँ तर जसयो मात्रै छैन, त्यहाँ तर जस थाछ्यसयो पनि भनिसक्यो, चोट लाग्यो पनि भने। यो त के हो त, खुमेङचुलमा अल्झिएर यो यत्तिकै तल नपुग्न पनि सक्छ है। त्यही भएर यसलाई केही पनि नहुन पनि सक्छ है, त्यहाँबाट लड्न लडे पनि केही पनि नहुन पनि सक्छ। त्यही भएर तर जसयो भने भए अलिक कन्ट्रोभर्सी जस्तो हुन्थ्यो होला यो क्वेसन होइन। तर तर जस थाछ्यसयो भनिसके, त्यही भएर चाहिँ यो एक नम्बर जतिको मिल्दो चाहिँ यो चाहिँ भएन है, एक नम्बर जतिको मिल्दो चाहिँ यो भएको छैन है। ल अब यो चाहिँ यङ्गी फुफुङ भनेको त केही ढक्कनले ढाकेकोमा चाहिँ भ्यापिङ हुने प्रसङ्ग जुन हुन्छ त्यस्तोमा चाहिँ यङ्गी फुफुङमे माजा सयो भनेको यो ढाकिएर राखिएको कुरामा चाहिँ भ्यापिङ भएको कुराले चाहिँ उछिट्यायो, बिर्कोलाई उछिट्यायो भन्ने खालको प्रसङ्ग हुन्थ्यो भने मिल्थ्यो होला यो है। अथवा पक्पारेसयो विस्फोट भयो भने पनि मिल्थ्यो होला है। त्यही भएर त्योभन्दा बाहेक त यसलाई चाहिँ त्यति मिल्यो भन्न चाहिँ मिलेन, किन भन्दा यिनीहरू पनि चोट लाग्यो त भन्न सक्ने क्यापेसिटी पनि हुनु पर्यो। यिनीहरू माथिबाट खसेर त्यही अन the spot मर्न पनि सक्छन्, तर उसले घाउ देखाउँदै एक नम्बरकोले त के भन्दा घाउ देखाउँदै यो लडेर चोट लाग्यो भनेर देखाइ पनि सकेको छ। त्यही भएर योभन्दा कैयौँ गुणा मिल्ने चाहिँ के हुन्छ त, एक नम्बर हुन्छ। 그래서 정답은 1번입니다. 37 नम्बरमा जाउँ। 37मा चाहिँ के छ त भने
잠깐만요. 여기는 안전모가 없으면 들어갈 수 없습니다. 잠깐만요. 여기는 안전모가 없으면 들어갈 수 없습니다.
एकैछिन है, यहाँ चाहिँ सुरक्षित हेलमेट लगाएन भने भित्र जान पाइँदैन भनेर रोकेको छ। त्यस्तो चाहिँ कस्तो सङ्केत बोर्ड राखेको ठाउँमा हुन्छ होला त? यस्तो सङ्केत बोर्डमा होला त त्यो हुँदैन होला है। यस्तो सङ्केत बोर्डमा त्यो हुन सक्दैन है। यस्तो प्रसङ्गमा आउँदैन यो सङ्केत बोर्डमा चाहिँ त्यो आउँदैन। के हो त, 신발을 신고 들어가지 가야 해요 है। 신발을 안전장화를 착용해야 해요 भन्ने जस्तो भएको भए चाहिँ के हुन्थ्यो, यो मिल्थ्यो होला है। त्यही भएर यो चाहिँ यो भनाइमा चाहिँ मिल्दैन होला। यो चाहिँ 안전띠를 매세요 भनेको होइन, 안전띠 होइन हरिती를 매세요 है, कम्मरको बेल्ट लगाउनुहोस् भन्ने खालको भयो भए चाहिँ यो मिल्थ्यो होला। यो त्यस्तो भनेको छैन, त्यही भएर यो पनि मिलेन है। अब त्यही फेरि अर्को 3 नम्बरको चित्रमा जाउँ। यसले चाहिँ के हो त, हेलमेट यो चित्र भएको ठाउँमा चाहिँ त्यो भन्न सक्छ, किन भन्दा हेलमेट लगाउने नै चित्र हो नि त यो त। यो केले निर्देश गर्छ त भन्दा हेलमेट लगाउने कुरालाई नै निर्देश गर्छ यसले। त्यही भएर यो चाहिँ मिल्न सक्छ, यो चाहिँ है मिल्ने कुरा जस्तो लाग्यो। यस्तो सङ्केत बोर्ड भएको ठाउँमा त्यो भन्न सकिन्छ। अब यो चाहिँ के हो त, खुमेङचुलमा चाहिँ अड्काउनु पर्छ है। आन्जनबेल्थुलाई चाहिँ के गर्नुपर्छ, खुमेङचुलमा अल्झाउनु पर्छ है। 안전벨트를 착용하고 구명줄을 서야 해요 अथवा 착용해야 해요 भन्ने चाहिँ प्रसङ्ग भन्थ्यो भने चाहिँ यो मिल्थ्यो होला होइन।
अब त्यस्तो भनेको छैन, त्यही भएर यो पनि मिल्ने कुरा भएन। 그래서 정답은 3번입니다। ल त्यस्तै अब जाउँ फेरि हामी 38देखि 40 सम्ममा चाहिँ 38번부터 40번까지 है। 다음을 듣고 질문에 알맞은 대답을 고르십시오। आउने कुरालाई सुनेर हैन, यहाँ आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भन्दा 38 नम्बरमा चाहिँ 38 नम्बरमा 들은 내용과 같은 것을 고르십시오। आउने विषयसँग उस्तै कुरालाई छानिनुहोस् भनेको छ है। अब आउने कुरा विषयसँग भन्नाको मतलब यहाँ सुनिन्छ नि अब विषय, त्यो विषयसँग चाहिँ उस्तै कुरालाई छान्नुहोस्। खातुन गत है, यहाँ हेर्नु है, खातुन गत हामीले याद गर्नु पर्यो, उस्तै कुरा मिल्ने कुरा छान्नु पर्यो है।
여름철 냉방병을 예방하기 위한 대처. 실내외 온도차를 5도 정도 유지하세요. 가벼운 긴팔을 옷을 준비해서 체온을 유지하세요. 에어컨을 끄고 환기를 해주세요. 실내 적정 습도를 유지하세요. 냉방 중인 실내에서 절대 금연하세요. 밀폐된 공간에서는 실내의 먼지를 깨끗이 청소하세요. 여름철 냉방병을 예방하기 위한 대처. 실내외 온도차를 5도 정도 유지하세요. 가벼운 긴팔을 옷을 준비해서 체온을 유지하세요. 에어컨을 끄고 환기를 해주세요. 실내 적정 습도를 유지하세요. 냉방 중인 실내에서 절대 금연하세요. 밀폐된 공간에서는 실내의 먼지를 깨끗이 청소하세요.
यसले के भन्यो त भने यो ग्रीष्मको सिजनमा चिसो कोठा बनाउँदाखेरि लाग्ने रोगबाट बच्ने उपायहरूको बारेमा मैले बताउँदैछु भने सुरुमा। अनि के भन्छ त भन्दा बाहिरी तापक्रमभन्दा भित्रको तापक्रमलाई चाहिँ 5 डिग्रीभन्दा कममा मिलाएर राख्नुहोस्, त्योभन्दा धेरै कम चाहिँ नबनाउनुहोस् भन्ने खालको कुरा गर्यो। अनि त्यसले चाहिँ के हो त, त्यो भित्री शरीरको तापक्रमलाई सन्तुलनमा राख्नको लागि लामो बाहुले कपडाहरू चाहिँ लगाएर त्यसलाई सन्तुलनमा राख्नुपर्छ भनेको छ। र अनि सकभर चाहिँ यति पनि नगर्नुहोस् कि के त एयर कन्डिसनलाई बन्द गरेर झ्याललाई खुल्ला राख्नुहोस्, त्यसरी झ्याल खुल्ला राखेर हावा पास गराउनुहोस्, त्योभन्दा राम्रो केही होइन भन्यो अझै। अनि अर्को कुरा चाहिँ के भन्यो त भन्दा त्यो भित्रको यो भित्र यो बन्द कभरेज गरिएको ठाउँमा चाहिँ त्यो धुलोलाई चाहिँ एकदम मजाले सफा गर्नुपर्छ, नत्र चाहिँ त्यसले असर गर्छ भनेको छ। अनि अर्को कुरा चाहिँ के त भन्दा त्यहाँ चाहिँ त्यो के भन्छ यो एसी चिस्याइएको बेलामा चाहिँ कदापि धुम्रपान नगर्नुहोस् भन्ने कुरा पनि यसले बतायो है। यति बताइसकेपछि अब हामी चाहिँ उस्तै कुरा मिल्ने कुरा चाहिँ के हुँदो रहेछ यहाँ त्यसको जाउँ है। एयरकन्डिसन 켤때 भनेको एयर कन्डिसनलाई अन गर्ने बेलामा 창문을 열어서 भनेको झ्याललाई खोलेर 환기를 해야 합니다 भनेको छ यसले है। एयर कन्डिसनलाई अन गर्ने बेलामा झ्याललाई खोलेर हावा पास गराउनुपर्छ भनेको थियो र होइन नि, त्यो त सकभर चाहिँ त्योहरूलाई एयर कन्डिसन नचलाउनुहोस्, त्योलाई बरु बन्द गरेर हावा पास गराउनुहोस् झ्याल खोलेर भनेको हो होइन। त्यही भएर यो कुरा चाहिँ मिल्दैन होला है, नमिल्ने कुरामा पर्छ। त्यस्तै खन्जुवान गर्छन् भनेको सुक्खा भएको कुरा चाहिँ छोची आनकी मुनि भनेको त राम्रो नहुने भएको कारणले सुप्तुरुल छाजा माचोया हमनिदा भनेको उचित आर्द्रतालाई चाहिँ सन्तुलनमा राख्नु पर्दछ अथवा मिलाउनु पर्दछ भन्ने कुरा त ठिकै होला जस्तो लाग्यो है। यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। अनि सिलेवे ओन्दोछारल भनेको शरीर भित्र र अनि बाहिरको तापक्रमलाई चाहिँ सिप्तो इसाङ लोपाया हामीदा, बाहिर र भित्रको तापक्रम चाहिँ 10 डिग्रीभन्दा बढी अझै बढी चाहिँ उच्च हुनु पर्दछ भन्ने कुरा चाहिँ मिल्छ र मिल्दैन होला सायद है होइन। अनि मेङमाङचुङ हुबियनुल हेदो थेम्निदा भनेको त के छ, चिसो कोठा बनाउने क्रममा धुम्रपान गर्नै हुँदैन कदापि भनेको थियो, त्यसले यो गरे पनि हुन्छ भन्यो, यसले पनि मिलेन। 그래서 정답은 2번입니다। त्यस्तै अब 39 नम्बरमा जाउँ हामी। 39 नम्बरमा चाहिँ के छ त यसले दिएको छ भने 39 नम्बरमा चाहिँ 여자가 무엇 때문에 걱정하고 있습니까? केटीलाई चाहिँ के को बारेमा चाहिँ केले गर्दाखेरि भनौँ न हैन, केले गर्दाखेरि चाहिँ चिन्ता परेको छ भनेको छ।
계약서는 잘 확인해 봤지?
응. 그런데 기숙사가 제공되지 않아서 걱정이야.
그래? 보통은 기숙사가 제공이 되는데 이상하다. 계약서는 잘 확인해 봤지?
응. 그런데 기숙사가 제공되지 않아서 걱정이야.
그래? 보통은 기숙사가 제공이 되는데 이상하다.
यसले के भन्यो त भने तैँले त्यो के भन्छ सम्झौता पत्र राम्रोसित चेक गरिस् भने, अनि केटीले चाहिँ के गरे भने है। अनि त्यो सम्झौता पत्रमा चाहिँ पत्र त सम्झौता पत्र त बनाएँ गरेँ होइन, तर त्यहाँ चाहिँ होस्टेल चाहिँ उपलब्ध नगराइदिएर मलाई चाहिँ बेचिन्ता परेको छ भने होइन। अनि केटाले चाहिँ के भन्छ भन्दा होइन, धेरै जसो प्रायः जसोले त के गर्थ्यो त भन्दा होस्टेल चाहिँ उपलब्ध गराउँथ्यो है, तर तँलाई चाहिँ किन गराएन, यो त अचम्म लाग्यो, अलिकति यो अनौठो लाग्यो, सामान्यभन्दा फरक लाग्यो यो त भनेर केटाले व्यक्त गर्छ है। भनेपछि के होला त, केटीलाई चाहिँ के को बारेमा चिन्ता पऱ्यो भनेको छ नि त। हेर्नु त यहाँ 여자가 뭐 때문에 걱정하고 있습니까? केटीले चाहिँ के को कारणले गर्दाखेरि बेचिन्ता गरिरहेकी छ भनेको छ होइन। भनेपछि हेर्नु त 기숙사에서 계약서를 잊어버려서 होस्टेलमा सम्झौता पत्र हराएर हो त, हराएको कुरा गरेर त्यहाँ हराएको छैन नि, त्यही भएर यो चाहिँ मिल्दैन होला, त्यही भएर चिन्ता गरेको होइन, हराएकै छैन उसको है। 남자가 계약서를 잘 확인하지 않아서 केटाले सम्झौता पत्र राम्ररी चेक नगरेर गर गर भनिरहेको थिएँ, केटालाई चेक गर्न त यो भनिरहेको थिएँ, उसले नगरेर चिन्ता पारेको होइन, त्यस्तो कुरै भएन है। अनि 회사에서 기숙사가 멀어서 कम्पनीबाट होस्टेल चाहिँ टाढा भएर हो त होइन, त्यस्तो कुरा पनि केही गरेकै छैन है। 기숙사 시설이 없어서 भनेको होस्टेलको सुविधा चाहिँ नभएर चाहिँ होला, किनभने त्यो चिन्ता परेकै कारण त्यसलाई त्यही हो है। 그래서 정답은 4번입니다 है। अब त्यस्तै 40 नम्बरमा जाउँ। 사고가 줄이려면 어떻게 해야 해요 भनेको छ है। दुर्घटनालाई कमी गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ भने के कसो गर्नुपर्छ भनेको छ है। अब यसले के भनेको रहेछ यहाँ, यसले बताएको कुरा थियो,
저는 공장에서 프레스 작업을 하고 있어요. 프레스 기계는 좀 위험하지만 작동하는 방법을 잘 알고 안전하게 사용하면 사고를 줄일 수 있어요. 일할 때 딴 생각을 하거나 안전수칙을 지키지 않으면 크게 다칠 수 있으니까 조심해야 해요. 전에 저도 다친 적이 있는데요. 정말 한순간이었어요.
के भन्यो त यसले भने,
저는 공장에서 프레스 작업을 하고 있어요. 프레스 기계는 좀 위험하지만 작동하는 방법을 잘 알고 안전하게 사용하면 사고를 줄일 수 있어요. 일할 때 딴 생각을 하거나 안전수칙을 지키지 않으면 크게 다칠 수 있으니까 조심해야 해요. 전에 저도 다친 적이 있는데요. 정말 한순간이었어요.
यसले के भन्यो त भने म प्रेसको मेसिनमा काम गर्छु भने है। प्रेस मेसिन चाहिँ एकदमै खतराजनक हुने भएको हुनाले चाहिँ अलिक काम गर्ने बेलामा ध्यान पुर्याएर एकदम होसियारीका साथ काम गर्ने तरिका चाहिँ राम्रोसित बुझेर, मेसिन चलाउने तरिकालाई राम्रोसित बुझेर सुरक्षित हुने गरी काम गर्नु पर्दछ है। अलिकति मात्रै पनि ध्यान पुर्याएन भने ठुलै दुर्घटना हुन सक्ने भएको कारणले है एकदम होसियारी भएर काम गर्नुपर्छ भन्यो। र मलाई पनि त्यसरी प्रेसको काम गर्दाखेरि चाहिँ चोट लागेको अनुभव छ। त्यसैले त्यति बेला चाहिँ कसरी भयो त भन्दा एकदमै निवेशमै, एकदम छोटै समयमै, एकदम सठिक टाइममै मलाई त्यो दुर्घटना, त्यो प्रेस मेसिनमा दुर्घटना भयो भन्ने कुरा यसले बतायो है। अब हेर्नु त हामीलाई चाहिँ के चाहिएको छ त, यहाँ चाहिएको कुरा चाहिँ के हो त भन्दा सागोगा छुरी भनेको दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ भने अथके हेयामिका के कसो गर्नुपर्छ भनेको छ। के कसो गर्नुपर्छ त? अब यहाँ हामीले अघि सुनिसक्यौँ नि त होइन। अब हेर्नु त यहाँ चाहिँ के कसो गर्नुपर्छ त्यो न्यूनीकरण गर्नलाई अब अघि सुनेको कुराबाट चाहिँ हामीले लिएर अब यो अप्सन छान्न पर्यो। थुमथुमी भनेको कहिलेकाहीँ, थानसेङ्गागुर हेया हेयो सुन्दर सोचाइ, सुन्दर सोचाइ, अरू नै केही सुन्दर सोचाइ मनमा ल्याउनु पर्छ भन्न खोजेको कि। त्यो सुन्दर सोचाइ ल्यायो भने त के हुन्छ, मन बहलाउँछ, उतै जान्छ होइन, ध्यानै पुग्दैन त्यहाँ। अनि त्यसो भयो भने त न्यूनीकरण होला र अझै त्यसलाई प्रमोसन होला झन् है। त्यही भएर यो मिलेन। थारुन छागप्तो हमके हेयो, अरू काम पनि सँगसँगै सँगै गर्नु पर्दछ। अब अरू काम नगरेर त्यसैमा ध्यान दिएर अलिकति 1-2 सेकेन्ड होइन 3-4 सेकेन्ड ध्यान पुर्याएन भने त त्यसमा दुर्घटना हुनसक्छ भने अरू नै काम गऱ्यो भने सँगै गर्नुपर्छ भन्ने कुरा ठिक छ र? यो पनि छैन। हानबनचुमन थाछिन 경험이 있어야 해요। एकचोटि जति भए पनि होइन, एकचोटि जति चोटपटक लागेको अनुभव चाहिँ हुनुपर्छ भन्ने कुरा ठिक छ र? यो पनि मिलेन होला है। अनि खिगे छाक्तुङ भाङबबुल छाल आराया हेयो भनेको त मेसिन सञ्चालन गर्ने तरिका राम्ररी थाहा पाउनु पर्दछ, यो चाहिँ मिलेन है। खिगे छाक्तुङ भाङबबुल छाल आराया हाम्निदा है अथवा हेयो भनेको त मेसिन सञ्चालन गर्ने तरिका राम्ररी थाहा पाउनु पर्दछ भन्ने कुरा त ठिकै हो, थाहा पाएन भने त एक्सिडेन्ट हुन्छ भनेर त्यहीँ भनेकै थियो होइन वार्तालापमै। 그래서 정답은 4번입니다. है। आज चाहिँ यो यतिकै टुङ्गिएको छ। यस्तै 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 अरू क्वेसन सोल्युसनहरू पनि लिएर आइदिए हुन्थ्यो नारायण सरले भन्ने तपाईँलाई लागेको छ भने मेरो युट्युब च्यानलमा गएर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र सब्सक्राइब गरिसक्नु भएको छ भने पनि लाइक, कमेन्ट, सेयर चाहिँ गर्नुहोला। त्यसो गर्नुभयो भने के हुन्छ त, मलाई अझै धेरै यस्तै कुराहरू, नयाँ कुराहरू तपाईँहरूलाई ल्याउँ भन्ने हौसला मिल्नेछ। त्यसको लागि तपाईँले कमेन्ट गर्नुभयो भने म अझै मेरो अझै क्वालिटी सुधार्ने पनि मौका हुन्छ। त्यही भएर कमेन्ट गर्न चाहिँ नराम्रो कमेन्ट भए पनि तपाईँलाई नराम्रो लाग्छ भने नराम्रै कमेन्ट पनि गर्न सक्नुहुन्छ। सजेस्ट हुने टाइपको नराम्रै कमेन्ट भए पनि म स्वीकार्नेछु त्यसलाई।